स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैको घर आँगनसँग जोडिएको छ, लक्ष्मी पूजा।
नमस्ते। हो नि, लक्ष्मी पूजा सबैको चासोको विषय हो।
यो चाड धनधान्य र समृद्धिको प्रतीक त हो नै, तर यससँग जोडिएका अनेकौं नियम र मान्यताहरू पनि छन्, हैन, जसले यसलाई अझ विशेष बनाउँछन्। कतिपय नियम त किन मानिन्छन् भन्ने कुराले नै यसलाई झन रोचक बनाउँछ जस्तो लाग्छ मलाई। यसले लक्ष्मी पूजाको दिन के के गर्नुपर्छ अनि के के गर्नु हुँदैन भन्ने बारेमा जानकारी दिन्छ। आज हाम्रो उद्देश्य यही हो, यो पर्वसँग जोडिएका यी महत्त्वपूर्ण विधि निषेधहरू अनि तिनका पछाडिका सम्भावित अर्थहरू के होलान् भनेर अलि गहिरिएर हेर्ने। ल त।
जोडिएको छ। मतलब देवी लक्ष्मीलाई प्रसन्न पार्न सकियो भने घरमा सुख, समृद्धि, धनधान्य भित्रिन्छ भन्ने। तर सानो भुलचुक भयो भने पनि आएको लक्ष्मी फर्कन सक्छिन् भन्ने डर पनि हुन्छ मान्छेमा। त्यसैले यी नियम र मान्यताहरू केवल कर्मकाण्ड मात्र नभएर देवीप्रतिको श्रद्धा र उहाँलाई घरमा टिकाइराख्ने एउटा प्रयास पनि हुन्। यी विधि र निषेधहरूलाई बुझ्नु साँच्चै नै चाखलाग्दो छ।
हो त। त्यसो भए सकारात्मक पक्षबाटै कुरा अघि बढाउन त। लक्ष्मी पूजाको मुख्य उद्देश्य नै देवी लक्ष्मीलाई खुसी पारेर घरमा सुख समृद्धि भित्र्याउनु हो। यसका लागि सरसफाई र पूजापाठ त अनिवार्य नै भइहाल्यो। स्रोतले पनि भन्छ, यो दिन बिहान सबेरै उठ्ने, घर आँगन सफा गर्ने अनि नुहाई धुवाई गरेर पूजापाठ सुरु गर्नुपर्छ रे। तर एउटा अलि अनौठो नियम पनि रहेछ, यो दिन नङ, दारी वा कपाल काट्न नहुने रे। यो चाहिँ किन होला खै?
यो व्यक्तिगत अनि वातावरणीय शुद्धताको कुरा नि एकदमै महत्त्वपूर्ण छ। बिहान सबेरै उठ्नु, नुहाउनु, सफा लुगा लगाउनु, घरलाई चिटिक्क पार्नु, यी सबै कार्यले पूजाप्रतिको गम्भीरता, समर्पण र सम्मान देखाउँछ नि त।
ओ, त्यो त हो। अब पूजास्थलकै कुरा गरौँ न। त्यहाँ देवताहरू राख्ने पनि एउटा निश्चित क्रम तोकिएको रहेछ। स्रोतका अनुसार पूजा गर्दा बायाँबाट दायाँ क्रमशः भगवान गणेश, लक्ष्मी, विष्णु, सरस्वती अनि काली माताको मूर्ति वा तस्बिर राख्नुपर्छ रे। अनि त्यसपछि मात्र लक्ष्मण, राम र सीताको मूर्ति राखेर पूजा गर्नुपर्छ भनिएको छ।
स्रोतले पनि स्पष्ट पारेको छ कि विष्णु बिना लक्ष्मीको पूजा अपुरो मानिन्छ।
ए, यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ।
हो, एकदमै। यसले के देखाउँछ भने समृद्धि मतलब लक्ष्मी एक्लै आउँदैन, त्यसलाई धारण गर्न, पालन गर्न र सही उपयोग गर्न विवेक मतलब विष्णु पनि चाहिन्छ। यो शक्ति र सन्तुलनको प्रतीक हो।
कति गहिरो अर्थ। लक्ष्मी पूजाको अवसरमा उपहार दिने चलन पनि छ। तर यहाँ पनि केही नियम छन् क्या। लेखमा भनिएको छ, उपहार दिन जाँदा वा लिँदा छालाबाट बनेका वस्तुहरू जस्तै पर्स, बेल्ट आदि प्रयोग गर्नु वा दिनु हुँदैन रे। तर उपहार जेसुकै भए पनि त्यसमा मिठाई भने अनिवार्य रूपमा थप्नुपर्ने रहेछ। स्रोतले पूजा गर्दाको आचरणबारे पनि केही नियम बताएको छ, जस्तै पूजा गर्दा ताली बजाउन नहुने रे, अनि ठूलो स्वरमा आरती गाउन वा मन्त्रोच्चारण गर्न नहुने, मनमा दया र दानको भावना राख्नुपर्ने, अनि झुट बोल्न नहुने र घर फोहोर राख्न नहुने त छँदैछ।
फोहोर, कलह, झुट र अशान्ति भएको ठाउँमा लक्ष्मी टिक्दिनन् भन्ने जनविश्वास छ नि त।
अहो, सुनेको छु यो त।
त्यसैले यी आचरणका नियमहरू देवीलाई आकर्षित गर्ने र टिकाइराख्ने प्रयासका अभिन्न अङ्ग हुन्।
घरको सफाईको कुरा आयो, पूजा कोठा र दियो बाल्ने तरिका बारेमा पनि केही खास निर्देशनहरू छन्। पूजा कोठा सफा, स्वच्छ र सबै सामग्री व्यवस्थित हुनुपर्छ भन्ने त सामान्य नै भयो। तर लक्ष्मी पूजाको रातभरि दियो अनिवार्य रूपमा बाल्नुपर्छ अरे। यो अलि अनौठो जस्तो लाग्यो मलाई। अनि दियो पनि अरू तेलको होइन, शुद्ध घिउको मात्र हुनुपर्ने रे, त्यो पनि 11, 21 वा 51 जस्ता विशेष सङ्ख्यामा। र पूजा गर्दा घरका सबै सदस्यले उत्तर दिशामा फर्केर उत्तर पूर्व कुनामा, त्यो ईशान कोण भन्छन् नि, त्यहाँ पूजा गर्नुपर्ने भनिएको छ। यी सबै कुराको केही विशेष महत्व होला?
पक्कै पनि। अनि दियोको संख्या 11, 21, 51 जस्ता विषम संख्याहरूलाई शुभ मानिन्छ। कतिपय अवस्थामा यिनको ज्योतिषीय वा तान्त्रिक महत्त्व पनि हुन सक्छ, जसले पूजाको प्रभावकारिता बढाउँछ भन्ने विश्वास गरिन्छ।
ए, संख्याको पनि अर्थ।
हो। अनि दिशाको कुरा, उत्तर र उत्तर-पूर्व वास्तुशास्त्र अनुसार उत्तर-पूर्व दिशा, जसलाई ईशान कोण भनिन्छ, त्यसलाई देवताहरूको स्थान मानिन्छ र यो सबैभन्दा पवित्र कुना हो।
ईशान कोण।
यो दिशा जलतत्व र सकारात्मक ऊर्जाको स्रोत मानिन्छ। उत्तर दिशा धनका देवता कुबेरसँग पनि सम्बन्धित छ। त्यसैले यो दिशामा फर्केर पूजा गर्दा देवताहरूको कृपा र धनधान्य प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ।
ठिक हो, यो व्याख्याले केही स्पष्टता दियो। अब अरू केही छरिएर रहेका तर महत्त्वपूर्ण नियमहरू हेरौँ न। स्रोतले भन्छ, लक्ष्मी पूजा गर्दा सकेसम्म रातो रङ्गका वस्तुहरू जस्तै रातो फूल, रातो वस्त्र, रातो दियो वा मैनबत्ती प्रयोग गर्नु राम्रो हुन्छ रे। अर्को एकदमै महत्त्वपूर्ण कुरा, परिवारका सदस्यहरूबीच कुनै पनि किसिमको झगडा वा मनमुटाव हुनु हुँदैन रे। घरका सबै सदस्यले एकै ठाउँमा बसेर मिलेर लक्ष्मीको आराधना गर्नुपर्छ भनिएको छ। र खानपानको कुरा त छँदैछ, माछा मासु, मदिरा, धूम्रपान जस्ता तामसिक वस्तुहरू सेवन गर्नु हुँदैन रे। सात्विक र शाकाहारी भोजन मात्र गर्नुपर्छ। त्यसो भए यो सबै कुरालाई समेट्दा के देखिन्छ भने लक्ष्मी पूजा केवल एक दिनको धार्मिक अनुष्ठान मात्र होइन रहेछ। यो त विश्वास, अनुशासन, शुद्धता, शारीरिक, मानसिक, वातावरणीय सबै अनि पारिवारिक सद्भाव र सकारात्मकताको एक समग्र प्याकेज जस्तो पो रहेछ। बिहान सबेरै उठेर सरसफाई गर्नुदेखि लिएर पूजाको विधि, देवताहरूको क्रम, उपहारको प्रकृति, आफ्नो आचरण, बोली, खानपान र परिवारसँगको सम्बन्धसम्म हरेक सानो ठूलो कुराले महत्त्व राख्ने रहेछ। यी सबैको उद्देश्य एउटै देखिन्छ, देवी लक्ष्मीलाई प्रसन्न पारेर घरमा स्वागत गर्ने र उहाँको कृपालाई टिकाइराख्ने, होइन त?
एकदमै सही निचोड निकाल्नुभयो। यी सबै अभ्यासहरूले वास्तवमा एक अत्यन्तै सकारात्मक, शान्त, पवित्र र ऊर्जावान वातावरण सिर्जना गर्न मद्दत गर्छ भन्ने मान्यता छ। यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्दा नि यो पर्वले मानिसहरूलाई व्यक्तिगत जीवनमा शुद्धता, अनुशासन र सदाचारको महत्त्व सिकाउँछ अनि सामाजिक जीवनमा शान्ति, एकता र सहकार्यको आवश्यकतालाई दर्शाउँछ। लक्ष्मी केवल बाहिरी भौतिक धन मात्र होइनन् क्या, उनी भित्री समृद्धि, सन्तोष, सद्गुण र शान्तिको पनि प्रतीक हुन्। त्यसैले यो पर्व केवल धन आर्जनको कामना मात्र होइन, जीवनमा सन्तुलन, नैतिकता, सामूहिकता र समग्र कल्याण कायम राख्ने एउटा शक्तिशाली सन्देश पनि हो जस्तो लाग्छ।
हो त, यी नियम र परम्पराहरू कतिपयलाई सतही वा कर्मकाण्डी मात्रै लाग्न सक्छन्, तर तिनको भित्री अर्थ खोज्दै जाँदा त गहिरो सांस्कृतिक मूल्य, मान्यता र जीवन जिउने कला भेटिँदो रहेछ। व्यक्तिगत शुद्धताबाट सुरु भएर पारिवारिक र सामाजिक सद्भावसम्म पुग्ने यो यात्रा साँच्चै अर्थपूर्ण छ।